नमस्ते सबैजनालाई। हाम्रो यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरको यो नेपाली सेना सैन्य जवानको लागि यो सबैभन्दा पहिलो लट हैन थियो र हाम्रो यो 2082 साल भाद्र महिनाबाट हाम्रो यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा सञ्चालन हुँदै आएको छ। र यो पहिलो लटमा हामीलाई विश्वास गरी नेपाली सेनामा हाम्रो 15-16 जना शिक्षार्थीहरू हुनुहुन्थ्यो र सोही क्रममा हाम्रो चाहिँ नि बेरिङ पास भएर हामीसँग 12 जना शिक्षार्थीहरू हुनुहुन्थ्यो भने 12 जना शिक्षार्थीहरूले एकदमै राम्रो नतिजासहित एकदम खुल्ला प्रतिस्पर्धामा खुल्ला प्रतियोगितामै नाम निकाल्न सफल हुनुभई हाम्रो यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरलाई 100% नतिजा दिन सफल हुनुभएको छ। र सोही क्रममा आज हामी 2083 साल असार 9 गते हामी हाम्रो भाइ बहिनीहरूलाई 11 गते असार 11 गते 12 गते 13 गते उहाँहरूको चाहिँ नि जुन जुन ठाउँबाट उहाँहरू भर्ती हुनुभएको थियो त्यो ठाउँमा पुग्नुपर्ने भएको हुँदा हामीले चाहिँ नि एकदमै रमाइलोसँग उहाँहरूको चाहिँ नि यो के भन्छ यो खुसियाली सेलिब्रेसन गरेका थियौँ। र सोही क्रममा हाम्रो सम्पूर्ण भाइ बहिनीहरू उपस्थित हुनुहुन्थ्यो र हाम्रो अहिले सेकेन्ड लटको लागि नेपाली सेनाकै सैन्य जवानकै लागि तालिमरत भाइ बहिनीहरू फेरि 50-60 जना हुनुहुन्छ हामीसँग। र हामीभन्दा योभन्दा अगाडि हाम्रो दुईजना बहिनीहरू सशस्त्रमा पनि भइसक्नु भएको छ र नेपाल प्रहरीको जवानमा पनि हाम्रो 7-8 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो इक्जाम दिने, लिखित इक्जाम दिने र सोमध्ये 6 जनाले चाहिँ नाम निकाल्नु भएको छ र त्यो पनि हाम्रो उसमा 80-85% चाहिँ नि रिजल्ट हो है। त्यो भएको हिसाबले गर्दाखेरि हामी एकदमै खुसी व्यक्त गर्दै हाम्रो भाइ बहिनीहरूलाई उज्जवल उज्जवल भविष्यको कामना गर्दै हामी यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरले यो चाहिँ बधाई, हार्दिक हार्दिक बधाई तथा बिदाई कार्यक्रम समायोजन गरेको थियौँ। र यस कार्यक्रममा हाम्रो भाइ बहिनीहरू र अभिभावकहरू पनि उपस्थित हुनुभएको थियो र हामीले यस ट्रेनिङ सेन्टरबाट केक खुवाउँदै हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो सफल उत्तीर्ण हुनुभएको भाइ बहिनीहरूलाई केक खुवाउँदै होइन उहाँहरूलाई चाहिँ नि एउटा खुसियाली बनाउँदै गरिरहेको थियौँ। र देख्न सक्नुहुन्छ यति बेला हाम्रो भाइ अर्जुन थापाले चाहिँ टिका लगाउँदै गरेको छ भने यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरको संस्थापक सञ्चालक दिपेन थापा मगरले चाहिँ नि यति बेला केकहरू खुवाएर केक लगाइराख्नु भएको छ भने हाम्रो उता अभिभावकहरू ज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नि खदामला लगाएर हाम्रो भाइ बहिनीहरूलाई जस हामी बिदाई कार्यक्रम गरिरहेको छौँ। र हाम्रो भाइ बहिनीहरू पनि एकदमै हर्षित हुनुहुन्थ्यो। र खुसीको कुरा त के भने हामीसँग 12 जना हुनुहुन्थ्यो, 12 जनामा चाहिँ हामीसँग 7 जना चाहिँ लेडिजहरू हुनुहुन्थ्यो भने 5 जना चाहिँ हाम्रो जेन्ट्सहरू हुनुहुन्थ्यो। एकदमै यो खुसीको क्षणमा हामी एकदमै यो भिडियोहरूलाई कैद गरेर हामीले यो सामाजिक सञ्जालमा एउटा सम्झना स्वरूपको लागि यो भिडियो हामीले प्रस्तुत गर्न बाध्य भएका छौँ। हुन त कसैलाई लाग्ला यो भिडियोहरू पनि किन पोस्ट गरेको यताउता भन्ने त लाग्ला होइन, तर यो हाम्रो पहिलो सुरुवातमा पहिलो सफलतामा यति धेरै भाइ बहिनीहरूलाई हामीले चाहिँ नि उत्तीर्ण गराउन सफल होइन। हाम्रो पनि हाम्रो ट्रेनिङ सेन्टरको तर्फबाट पनि हाम्रो पनि दिन रात मेहनत थियो, जुन चाहिँ हामीलाई एउटा चुनौती पनि थियो होइन, के हुने हो कस्तो हुने हो भोलिको दिनहरूमा चाहिँ नि भन्ने थियो। र हामीले पहिलो प्रयासमै यति धेरै 100% सफलता प्राप्त गर्दाखेरि हामी एकदमै निकै हर्षित छौँ। र हाम्रो चाहिँ गार्जेनहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू पनि आउनुभएको छ विभिन्न भाइ बहिनीहरूको र हाम्रो चाहिँ यस ट्रेनिङ सेन्टरकै गार्जेनहरू पनि हुनुहुन्छ र भाइ बहिनीहरू पनि अन्य भाइ बहिनीहरू पनि एकदमै खुसी साथ गरे। हामी यहाँ भिडियोमा सबै कुराहरू कैद गर्न नसके पनि हामी एकदमै बिहानैबाट तयार थियौँ कि हामी चाहिँ यो कार्यक्रमको लागि र हामीले एउटा मायाको चिन्ह पनि प्रदान गरेको थियौँ। मायाको चिन्ह चाहिँ हामीले चाहिँ अब यहाँ यो कार्यक्रममा चाहिँ हाम्रो सञ्चालक दिपेन थापा मगरको तर्फबाट हामीले चाहिँ नि भाइ बहिनीहरूलाई मायाको चिन्ह प्रदान कार्यक्रम गर्ने यो बेला आएको थियो। र यति बेला हामीले चाहिँ सबै भाइ बहिनीहरूलाई मायाको चिन्ह प्रदान गर्दै हामीले फोटोहरू खिचिराखेको थियौँ भने हाम्रो अर्जुन थापा भाइले पनि टिकाहरू लगाएर हाम्रो भाइ बहिनीहरूलाई स्वागत गर्नुभएको थियो। र यस्तै गार्जेनहरू पनि हुनुहुन्छ यहाँ र हामी नाचेको भिडियोहरू पनि थियो, रमाइलो गरेको भिडियोहरू थियो होइन। सबै हामीले चाहिँ नि यो भिडियोमा कैद गर्न सकेनौँ। हाम्रो पूर्णसिंह ठकुरी भाइले पनि हाम्रो खदामाला लगाएर भाइ बहिनीहरूलाई स्वागत गर्नुभएको थियो। हाम्रो टेकेन्द्र भाइले पनि खदामाला लगाएर स्वागत गर्नुभएको थियो। र यस्तै विभिन्न किसिमको अभिभावकज्यूहरूबाट पनि आफूले लिएको खदामाला पनि लगाएर यति बेला यी हाम्रो भाइहरूको चाहिँ नि गार्जेनहरूले पनि यहाँ खदामाला लगाइराख्नु भएको छ।
देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ कुनै भिडियोहरू हामीले तेर्सोबाट कुनै ठाडोबाट गरेको भएर भिडियो चाहिँ कोही सानो कोही ठुलो हुनसक्छ, यसमा माइन्ड नगर्नुहोला। हामीले मोबाइलबाट खिचेको भिडियो हो है। र हामीसँग यति धेरै खुसी छौँ कि हामी यति धेरै खुसी छौँ कि भाइ बहिनीहरू जहाँ भए पनि जस्तो अवस्था भए पनि एकदम उज्जवल उज्जवल भविष्यको कामना गर्दछौँ। र सबै भाइ बहिनीहरूलाई यो आग्रह पनि छ कि नेपाली सेनाको तालिम सोचेभन्दा अलिकति गाह्रो त छ होइन। र सबै भाइ बहिनीहरूलाई एकदमै के भन्छ नआत्तिएर नमातिएर काम गर्न तालिम गर्न हुन हार्दिक अनुरोध गर्दछौँ। र हामीले उहाँहरूलाई एकदमै धेरै सम्झाएको छौँ र उहाँहरू एकदमै बिहानदेखि नै हाम्रो यस ट्रेनिङ सेन्टरबाट अब आज छुट्नुपर्छ भनेर एकदमै उहाँहरू चाहिँ चिन्तित हुनुहुन्थ्यो कि एकदमै भावविह्वल हुनुहुन्थ्यो होइन। भावनात्मक रूपमा चाहिँ उहाँहरू एकदमै सिरियस हुनुहुन्थ्यो, स्याड हुनुहुन्थ्यो होइन। सबैजना भाइ बहिनीहरू यति धेरै रुनुभयो, यति धेरै रुनुभयो होइन। यो क्षणले गर्दाखेरि आज हामी यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरलाई यस्तो लागेको छ कि होइन हामीले ठुलै काम गऱ्यौँ, जहाँ के अरे अब होइन हरेकको इच्छा हुन्छ होला, भलै चाहिँ उहाँहरूले चाहिँ भोलि नेपाली सेना जागिर खाँदा खाँदै होइन एउटा चाहिँ यो गौरवान्वित नेपाली सेना होइन जो चाहिँ नि राष्ट्रको चाहिँ नि सुरक्षाकर्मी भएको क्षणमा चाहिँ उहाँहरूले खुसी मान्दै गर्दाखेरि भोलि चाहिँ तालिमको अवधिमा उहाँहरूलाई चाहिँ नराम्रो लागेर भोलि चाहिँ उहाँहरूले भोलि छोड्नु होला। तर जे होस् गाउँ घर गाउँ बस्तीबाट चाहिँ नि होइन एउटा सपना बोकेर जुन हाम्रो यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सहरमा झर्नुभयो र हाम्रो यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरलाई विश्वास गर्नुभयो र विश्वास गरेर आइसकेपछि उहाँहरू खाली हात फर्किनु परेन। उहाँहरूको सपना, उहाँहरूको उद्देश्य गन्तव्यमा चाहिँ उहाँहरू पुग्नुभयो। यो क्षणले गर्दाखेरि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। र कतिपय भाइ बहिनीहरू अरू अरू ट्रेनिङ सेन्टरमा बसेर पनि 2 लट 3 लट बसेर पनि उहाँहरू चाहिँ सफल हुन नसकेर हाम्रो यस ब्राइट कर्णाली ट्रेनिङ सेन्टरलाई विश्वास गरी आउनुभएको थियो। र उहाँहरू चाहिँ पहिलोचोटिमै आफूले सफलता पाउँदाखेरि एकदमै भावविह्वल हुनुहुन्थ्यो भने कति भाइ बहिनीहरू चाहिँ तपाईँको चाहिँ नि सुरुवातमै आउनुभएको थियो कि जुन यही ट्रेनिङ सेन्टरमा आएर उहाँहरू चाहिँ यहाँबाटै 18 वर्ष पुगेर नागरिकताहरू बनाउनु भएको थियो। र यो सबै सन्दर्भमा तपाईँहरूलाई जोड्नु पर्दाखेरि अब नयाँ भाइ बहिनीहरू जो चाहिँ नेपाल आर्मी हुनको लागि तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ म के अवगत गराउन चाहन्छु भने यो तालिम 10-15 दिनले चाहिँ नि अब तालिम पूर्ण हुँदैन, किनभने नेपाली सेनाले अहिले अबको लटबाट चाहिँ नि एकदमै टाइमिङ एकदमै घटाएको छ भने फिजिकल बढाएको छ। तपाईँ देख्न सक्नुहुन्छ पहिला लेडिजहरूको लागि चिनअप पनि तिनचोटि माथि तल गऱ्यो भने चाहिँ नि पास हुन्थ्यो भने 4चोटि गरे गुड हुन्थ्यो, 5चोटि गरे एक्सिलेन्ट हुन्थ्यो भने अहिले चाहिँ चिनअपलाई बढाएर 5चोटि पास हुनको लागि 5चोटि गराएको छ भने तपाईँको चाहिँ नि गुड हुनको लागि 8चोटिभन्दा माथि र एक्सिलेन्ट आउनको लागि 11चोटिभन्दा माथि छ। त्यो चाहिँ नि जुन लेडिजहरूलाई सोचेभन्दा बढी फिजिकल हो होइन, एकदमै थोरैजनाले मात्रै पार गर्नुहुन्छ त्यो कुराहरू। अब सर्ट रनिङ पनि अब 300 मिटर पनि पहिलाको चाहिँ नि केटाहरूको हकमा जे थियो त्यो अहिले केटीहरूलाई नै लागू भएको छ है। त्यो भएको भएर म अबको नयाँ तयारी गर्ने भाइ बहिनीहरूलाई पनि यो अवगत गराउन चाहन्छु, तपाईँहरू पनि अलिकति टाइममा आइदिनु होला। जुन ब्राइट कर्णालीले विश्वास गरेर तपाईँहरू आउनुहुन्छ कर्णाली प्रदेशको राजधानी अन्तर्गत तपाईँहरूलाई पाएक पर्ने जो भाइ बहिनीहरू हुन्छ तपाईँहरू चाहिँ ब्राइट कर्णाली ट्रेनिङ सेन्टरलाई जुन विश्वास गरेर आउनुहुन्छ भने अलिकति छिटो आइदिनु होला पनि भन्न चाहन्छु म है। समयमा आउनुभयो भने तपाईँहरूको सफलता एकदमै कुरिराखेको छ र तपाईँहरू एकदम ढिलो आउनुभयो भने तपाईँहरूलाई चाहिँ नि हामी क्षमा प्रार्थी छौँ होइन। त्यो हिसाबले गर्दाखेरि देख्न सक्नुहुन्छ आज हाम्रो भाइ बहिनीहरू कति खुसी हुनुहुन्छ होइन। आँखाबाट आँसु आएको छ तर मन खुसीले एकदमै उहाँहरूको चाहिँ नि खुसीको आँसु हो है। यो म फेरि तपाईँहरूलाई दुःखको आँसु भन्न चाहन्न, खुसीको आँसु हो। अब हामीले सब लगभग लगभग अब यति बेला हामीले टिका लगाएर यो कार्यक्रमलाई चाहिँ लगभग लगभग अब टिका लगाएर खदामाला लगाएर मायाको चिन्ह प्रदान गरेर हामीले चाहिँ नि यो खुसियाली व्यक्त गरेको छौँ भने यहाँ हाम्रो पारिपट्टि देख्न सक्नुहुन्छ हाम्रो ब्यानर हो। र यसै सन्दर्भमा अब हामीले भाइ बहिनीहरूको मेमोरीको लागि भिडियोहरू खिचेका थियौँ जो देख्न सक्नुहुन्छ। हाम्रो भाइ बहिनीहरू एकदमै हाम्रो नयाँ भाइ बहिनीहरूले पनि अब सेकेन्ड लटको सिसम 2 को भाइ बहिनीहरूले पनि हाम्रो सिसम 1 को जो यहाँबाट सफलता प्राप्त गरी जाने क्रमको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको सम्झनाको लागि भिडियोहरू कैद गर्नुभएको थियो, फोटोहरू खिचिराख्नु भएको थियो होइन। सबै कुराहरू एकदमै सोच्दाखेरि सम्झ्यो भने एकदमै मेमोरेबल छ कि हाम्रो भाइ बहिनी देख्न सक्नुहुन्छ कति खुसी हुनुहुन्छ। तर मनमा एक किसिमको चाहिँ नि अब टोलीहरूसँग छुट्नुपर्ने भयो, ब्राईट कर्णाली ट्रेनिङ सेन्टरबाट चाहिँ नि उहाँहरू चाहिँ नि अब छोडेर जानुपर्ने भयो, छुट्टिनु पर्ने भयो भनेर उहाँहरूलाई दुःख त लागेको छ। र यही क्रममा हामीले भाइ बहिनीहरूलाई मन्तव्य राख्न पनि दिएको थियौँ। हाम्रो सुरेन्द्र खत्री भाइले आफ्नो निकै मार्मिक मन्तव्यहरू दिँदै हुनुहुन्थ्यो र दिँदा दिँदै उहाँ पनि भक्कानिनु भएको थियो होइन। यस्तै हाम्रो भाइ बहिनीहरू बोल्दा बोल्दै उहाँहरू चाहिँ कति शब्दहरू भन्छु गुरुबा म होइन, के अरे हामीले चाहिँ जुन पाएको सफलता चाहिँ नि एकदम ऐतिहासिक छ। यो ऐतिहासिक सफलताको लागि हामीले केही भन्नुपर्छ, हामी केही भन्छौँ भनेर उहाँहरू चाहिँ नि उहाँहरूको अपेक्षा अनुसार, उहाँहरूको चाहिँ नि इच्छा अनुसार हामीले बोल्न दिएको थियौँ। तर उहाँहरू जति बोल्छु भनेर उहाँहरूले भन्नुभएको थियो त्यति बोल्न सक्नु भएन, किनभने उहाँहरू एकदमै भावविह्वल हुनुहुन्थ्यो होइन। उहाँहरू एकदमै चाहिँ के बोल्ने के गर्ने भन्ने उहाँहरूको शब्द नै थिएन होइन, किनभने खुसीले उहाँहरू यति तडपिनु भएको थियो कि होइन। अनि त्यो यो सबै कुराहरूले गर्दाखेरि हामी एउटा यो ट्रेनिङ सेन्टर चलाएको हिसाबले पनि, हामी एउटा सञ्चालकको हिसाबले पनि यस्तो लाग्दो रहेछ होइन। अब जो चाहिँ नि इच्छा आकाङ्क्षा र उद्देश्य बोकेर आएको छ, जसको चाहिँ सपना छ, सपनालाई विपनामा साकार गर्न पाउँदाखेरि हामी पनि एकदमै धेरै हर्षित छौँ, एकदमै खुसी छौँ। र यो क्षणमा चाहिँ नि हाम्रो प्रशिक्षक पारस विक्रम केसी सर हुनुहुन्थ्यो, उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन र यो कुरामा चाहिँ अलिकति हामीलाई दुःख लाग्यो होइन। उहाँको पनि अब आफ्नै बाध्यता छ, व्यवस्था थियो। र हाम्रो विष्णु खत्री भाइले पनि निकै राम्रो सान्दर्भिक भनाइहरू राख्नुभएको थियो, उहाँ पनि एकदमै मनदेखि भावविह्वल हुनुभएको थियो। र सँगसँगै अलिकति हाम्रो माइक उसको उहाँहरूको बोल्दाखेरि अलिकति मुखमा त्यो चाहिँ माइक्रोफोन परेर होला अलि त्यति राम्रो क्लियर भोइस नआएको भएर अलिक भयो। र हाम्रो सञ्चालक दिपेन थापा मगर पनि एकदमै सिरियस हुनुहुन्छ, उहाँहरूको शब्दहरू सुनेर उहाँको आँखाबाट पनि आँसुहरू झरेको थियो होइन। यो नै के हो भने एकदमै क्लियरिटी त भन्नुपर्दाखेरि यो शिक्षार्थी र चाहिँ नि प्रशिक्षकको बिचमा एकदमै सुमधुर सम्बन्ध थियो। उहाँहरू चाहिँ नि एकअर्काले चाहिँ नि मुटुदेखि सम्बन्ध र मुटुदेखि माया गाँसिएको थियो उहाँहरूसँग होइन। जुन हामीले ब्राईट कर्णाली ट्रेनिङ सेन्टरले पनि हाम्रो भाइ बहिनीहरूलाई अर्काको छोराछोरी हो भन्ने रूपले कहिले पनि हेरेनौँ, हामीले आफ्नै छोराछोरी हो जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ नि होला तालिमको दौरानमा चाहिँ पिटी होला, हान्ने होला, गाली गरी होला, सम्झाइ होला, बुझाइ होला र माया पनि त्योभन्दा कम गरिएको थिएन। र त्यसकै फलस्वरूप आज यो नतिजा हामीले चाहिँ नि प्रस्तुत गर्न सकेका छौँ। यो नतिजा चाहिँ ऐतिहासिक नतिजा चाहिँ नि हामीले देखाउन सफल भएका छौँ। र हाम्रो भाइ बहिनीहरूको आँखाबाट झरेको आँसुले हामीलाई यति धेरै हर्षित पनि बनाएको थियो र छुट्टिने बेला यति धेरै भावविह्वल पनि बनाएको थियो। र हाम्रो कमल खड्का भाइ पनि यति बेला उहाँ चाहिँ अलिकति ससुराली ड्रेसमा नआउनु भएको हुँदा उहाँले पनि चाहिँ आफ्नो मन्तव्यहरू राख्नुभएको छ, निकै सान्दर्भिक मन्तव्यहरू राख्नुभएको थियो। र हामी सबैजनाको मन्तव्यहरू हामीले तपाईँहरूमाझ राख्न सकेको छैनौँ है। भिडियो अलिकति लामो भयो, सबैजनाले अब यो कुरा मनन गरिदिनु होला है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाको पालो आएको छ, सबैजना बोल्नु भएको छ है। अनि त्यो भएको भएर अब हाम्रो हुन त तपाईँको चाहिँ नि नेपाली सेनालाई हाम्रो सहर बजारतिर चाहिँ नि अलिकति कुन रूपले हेरिन्छ त्यो थाहा छैन, तर हाम्रो गाउँ ठाउँ हाम्रो कर्णाली प्रदेशको चाहिँ नि विकट दूरदराजको चाहिँ नि बस्तीहरूमा हाम्रो नेपाली सेनालाई चाहिँ एकदमै ठुलो एउटा उसको जागिरको रूपमा लिइन्छ। र हाम्रो यही क्रममा चाहिँ नि हाम्रो तिलक विक भाइले पनि आफ्नो मन्तव्यलाई एकदमै दिनुभएको थियो र बोल्दा बोल्दै सिरियस हुनुहुन्थ्यो र अड्किनु भएको थियो, किनभने मनभरि छताछुल्ल शब्दहरू छन्, खुसीको चाहिँ आँसुहरू बगेको छन्, तर बोल्नलाई अलिकति कठिन भएको हिसाबले गर्दाखेरि हाम्रो भाइ बहिनीहरू ले यति धेरै हामी ट्रेनिङ सेन्टरलाई यति धेरै मर्माहित बनाउनु भयो कि उहाँहरू चाहिँ उहाँहरूको त्यो खुसीको शब्दहरू सुन्दाखेरि हामी पनि एकदमै भावविह्वल भएको थियौँ। र यसै क्रममा हामीले सबै भाइ बहिनीहरूलाई बोल्न दिँदै गर्दाखेरि हाम्रो पवित्र चन्द बहिनीको पनि पालो आएको थियो। उहाँले बोल्न सक्नु भएन, तर शब्दहरू यति धेरै थियो कि उहाँले चाहिँ आफ्नो आँसुबाट, आफ्नो चाहिँ सिरियस, आफ्नो स्याड फिलिङ्सबाट एकदमै प्रस्तुत गर्नुभएको थियो। मैले बोल्न सकिनँ तर म एकदमै धेरै खुसी छु भन्ने चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। यसै गरी अब बोल्नलाई अलिकति अब उहाँलाई गाह्रो भइरहेको थियो, त्यो हामी पनि बुझ्छौँ यो खुसीको क्षणमा। र जसले जुन ठाउँबाट हेर्नुभएको छ हाम्रो भाइ बहिनीहरूलाई हौसलाको लागि होइन, एकदमै धेरै कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ कमेन्टमा एकदमै राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला पनि भन्न चाहन्छु।
सबैजनाको पालो आउँदैछ, हेर्नुहोला है। यसै क्रममा फेरि हाम्रो अर्को बहिनी, हाम्रो बबिता केसी बहिनीको पालो आएको थियो।
सम्पूर्ण अभिभावकहरूलाई पनि धन्यवाद।
उहाँ यति धेरै खुसी हुनुहुन्थ्यो कि, यति धेरै खुसी हुनुहुन्थ्यो कि उहाँले बोलेको शब्दहरूले गर्दा अझै पनि हामीलाई एकदमै मर्माहत बनाएको छ होइन।
सबैभन्दा पहिले त मेरो गुरुबालाई, जो उहाँले गर्दा म अहिले यहाँसम्म पुगेको छु। यदि उहाँ हुनुहुन्थेन भने म आज यहाँसम्म पुग्ने थिएन।
उहाँको भिडियोहरू, उहाँहरूले बोलेको भिडियोहरू हाम्रो ब्राइट कर्णाली ट्रेनिङ सेन्टर भनेर सर्च गर्नुभयो भने टिकटक आइडीहरूमा पनि आउनेछ र हाम्रो दिपेन थापा मगर भनेको चाहिँ नि फेसबुक आइडीमा, नेपालीमा फेसबुक आइडीमा हेर्नुभयो भने हेर्न सक्नुहुन्छ।
मेरो परिवारभन्दा पनि मेरो गुरुबाले सबैभन्दा मलाई यहाँ आउनमा धेरै सपोर्ट गर्नुभएको छ। त्यसको म धेरै धेरै धन्यवाद गुरुबालाई दिन चाहन्छु। उहाँ मेरो बुवा आमाभन्दा पनि बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो उसमा।
र तपाईँले ब्राइट कर्णाली ट्रेनिङ सेन्टर भनेर हान्नुभयो भने फेसबुक आइडीमा पनि तपाईँ देख्न सक्नुहुन्छ।
त्यही भएर धेरै धेरै धन्यवाद गुरुबा, हजुरले गर्दा म आज यहाँ पुगेँ।
एकदमै मन छुने शब्दहरू भन्नुभएको थियो। र यसै क्रममा हाम्रो कमला कठायत बहिनी पनि बोल्नु भएको थियो। उहाँले पनि आफ्नो मन्तव्यहरूलाई प्रस्तुत गर्न खोज्दा खोज्दै उहाँ एकदमै भावुक हुनुभएको थियो। उहाँले बोल्नै सक्नु भएन, जुन शब्दहरू उहाँको अड्किराखेको थियो, उहाँको आँसुहरूले प्रष्ट देखिएको थियो कि उहाँको खुसी है देख्न सक्नुहुन्छ। अब यो भिडियोहरू तपाईँहरूले चाहिँ मैले भनेको सामाजिक सञ्जालहरू, फेसबुक आइडीहरूमा, टिकटक आइडीहरूमा पनि देख्न सक्नुहुन्छ है। र यसै क्रममा हामीले सबैजनालाई बोल्न दिएको थियौँ, आफ्नो मन्तव्यहरू राख्न दिएको थियौँ र हाम्रो सञ्चालक सबैजना एकदम भावविह्वल हुनुहुन्छ। र हाम्रो कस्तुरा रोकाए बहिनीको पालो आएको थियो। उहाँले चाहिँ अलिकति सुरु सुरुमा एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो र उहाँ पनि बोल्दा बोल्दै पछि भावुक हुनुभयो र देख्दै सक्नुहुन्छ सबैजनाको हामीले पालो दिएको थियौँ है। बोल्दा बोल्दै सबैजना भावुक हुनुभयो। यो कुराले गर्दाखेरि हामी पनि भावुक छौँ। सबैजनालाई एकदमै धेरै धेरै मिस गरिरहेको छौँ, धेरै धेरै मनदेखि माया, सम्झना र आशीर्वाद प्रकट गरिराखेको छौँ। देख्न सक्नुहुन्छ है। यो क्षण भनेको साँच्चीकै हाम्रो यो ब्राइट कर्णाली ट्रेनिङ सेन्टरको लागि ऐतिहासिक क्षण थियो। भोलिको दिनहरूमा हामी यो 100% सफलता ल्याउन सकौँला नसकौँला, तर यो पहिलो प्रयासमा पाएको यो ऐतिहासिक सफलताले गर्दाखेरि हामीलाई एकदम भावविह्वल बनाएको छ है। भक्कानिनु भयो, आँसु झार्नुभयो, यो सबै खुसीको आँसु थियो। र यसै क्रममा हाम्रो निर्ता साई बहिनीको पनि पालो आएको थियो। निर्ता साई बहिनी सुरुबाट नै रुनु भएको थियो, उहाँ बिहानैदेखि रुनु भएको थियो। हाम्रो त्यसपछि उहाँले चाहिँ केही बोल्न सक्नु भएन, रुएर आफ्नो खुसीलाई व्यक्त गर्दै आफ्नो चाहिँ नि जुन पालोलाई, आफ्नो वक्ताको पालोलाई चाहिँ नि उहाँले विसर्जन गर्दै आफ्नो माइक्रोफोन हस्तान्तरण गर्नुभएको थियो। र यही क्रममा हाम्रो चाहिँ नि गार्जेन, हाम्रो भाइ, प्रिय भाइ टेकेन्द्र केसीले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो।
सन्देशमा पर्छ। आज के भन्छ यो, सरी, ब्राइट कर्णाली ट्रेनिङ सेन्टरमा चाहिँ आजको यो बिदाई कार्यक्रममा मलाई बोल्ने केही अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँको म्यानेजमेन्ट टोलीलाई। आदरणीय अभिभावकज्यू, अरू सम्माननीय प्रशिक्षकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यो विशेष अवसरमा नेपाली सेना जस्तो गौरवशाली अनुशासित र राष्ट्रप्रति समर्पित संस्थामा छनौट हुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज हासिल गर्नुभएको यो सफलता कुनै संयोगवश परिणाम होइन। तपाईँहरूको बरु अथक मेहनत, दृढ आत्मविश्वास, अनुशासन, लगनशीलता र निरन्तरताको प्रतिफल हो। तपाईँहरूको यो उपलब्धिले केवल तपाईँहरू मात्र होइन, तपाईँहरूको परिवार, समाज, सम्पूर्ण जिल्लालाई समेत गौरवशाली बनाएको छ। अब तपाईँहरूले राष्ट्र सेवाको एउटा महत्त्वपूर्ण यात्रामा अघि बढ्दै हुनुहुन्छ। देशको सार्वभौमिकता, राष्ट्र एकता र नागरिकहरूले सुरक्षाका लागि समर्पित भई आफ्नो कर्तव्य इमान्दारी, निष्ठा र जिम्मेवारीका साथ पुरा गर्नुहुनेछ भन्ने पूर्ण आत्मविश्वास लिएको छु। नेपाली सेनाले गौरवशाली इतिहास बनाउन, उज्यालो बनाउने प्रेरणादायी सैनिक बन्न सफल हुनुहुन्छ भन्ने आशा गर्दछु। यस सफलताका पछाडि निरन्तर साथ, सहयोग र प्रेरणा प्रदान गर्नुहुने अभिभावकज्यूहरू, प्रशिक्षकज्यूहरू तथा सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा नेपाली सेनामा छनौट हुने सम्पूर्ण भाइ बहिनीहरूको आगामी प्रशिक्षण, सैनिक जीवन तथा भविष्यका हरेक कदम सफल र सुरक्षित, सम्मान गौरवप्रति होस् भन्ने सम्पूर्ण शुभकामना व्यक्त गर्दै विदाईका साथ सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त ब्राइट कर्णाली ट्रेनिङ सेन्टर खोलेर विभिन्न विद्यार्थी अथवा यी हाम्रा नानी बाबुहरूलाई 9-10 महिनासम्म तालिम दिएर उहाँलाई सफलतामा पुर्याउनु भएकोमा हाम्रो प्रशिक्षक हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद, मेरो आत्मीयदेखि धन्यवाद छ। र अर्को प्रशिक्षकलाई पनि धेरै नै धन्यवाद छ। अब आज हामी यो अवस्थामा आइपुर्याउनको निम्ति हाम्रो ब्राइट कर्णाली ट्रेनिङ सेन्टरका संयोजक भनौँ कि अथवा उहाँ जन्मदाताकर्तै भन्नुभयो, उहाँले गर्दा हामी अहिले त हामी खोजेर आइराखेका छौँ। त्यति बेला त हामीलाई उहाँले खोजेर जानुभयो। कोही पढ्ने उहाँ अब सुरुमा ट्रेनिङ यो सञ्चालन गर्नको निम्ति दर्ता गरेर आउनुभयो। त्यसपछि कोही हुनुहुन्छ भने मैले यसो यसो काम गरेको छु, कोही आउनु पर्यो भनेर उहाँले सम्पर्क आफूले दिएर हामी सम्पर्कमा गएका हौँ। हामी आफूले खोजेर भन्दा पनि उहाँले हामीलाई खोजेर यो नानी बाबुहरूसँग कता कताबाट भेट गरेर उहाँले हाम्रो छोरीहरूलाई नानीहरूलाई लिएर उहाँले यो सेन्टरमा राख्नुभएको मैले त अझ पछि मात्र थाहा भयो। अब यसमा म उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले हामीलाई एउटा जिम्मेवारी वर्षले मात्र जन्मायौँ, तर लालन पालन उहाँले अब जो यो अबदेखिको सम्पूर्ण जीवनकै जिम्मा लिएर उहाँले काम गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अर्को कुरा, अब हामी अहिले सफलता प्राप्त गर्नुहुने नानी बाबुहरूले अहिलेसम्म 9-10 महिनासम्म जति ट्रेनिङ गरेर जति दुःख गर्नु कष्ट गर्नुभयो, त्यसको प्रतिफल त तपाईँहरूले पाउनुभयो त।
एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र
र यही क्रममा हाम्रो यस ब्राईट कर्णाली ट्रेनिङ सेन्टरको सञ्चालक उपेन्द्र थापा मगरले पनि आफ्नो भाइ बहिनीहरूलाई आफ्नो जीवनमा घटेको घटनाहरू सुनाउँदै उहाँहरूलाई चाहिँ हौसला दिँदै हुनुहुन्थ्यो र शुभकामनाहरू पनि प्रकट गर्दै हुनुहुन्थ्यो।
तपाईँहरूको सफाइ जग्गाको कुरा सुने, तपाईँहरूलाई हेरेँ पनि, मैले नहेर्ने त कुनै पल पनि थिएन होइन। मलाई यो दिन हुन्छ भन्ने त थाहा नै थियो। र दुनियाँले जे भने पनि म त्योतिर लागेन कि होइन।
र सम्पूर्ण भाइ बहिनीहरूलाई जहाँ भए पनि जस्तो अवस्था भए पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै उज्जवल भविष्य शुभकामना गर्न चाहन्छौँ।
म आफू राम्रो हुनुपर्छ, आफू राम्रो भएपछि दुनियाँले पछि ए यो त राम्रो रहेछ।
Thank you so much सबैजनालाई। यसै क्रममा अन्तिममा तपाईँहरू पनि सम्पूर्ण नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीको लागि तयारी गर्न चाहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरू राम्रो ट्रेनिङ सेन्टर खोजी गर्दै हुनुहुन्छ भने हाम्रो ब्राईट कर्णाली ट्रेनिङ सेन्टर छ। तपाईँहरूलाई पनि हामी हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले हामीलाई विश्वास गरी आएको विश्वासलाई हामी कहिले पनि विश्वासघात गर्ने छैनौँ र तपाईँहरूको विश्वासलाई विश्वासमै परिणत गरेर हामी पठाउनेछौँ भन्दै बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, धन्यवाद।